यस्तो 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 हो साउजी, यस्तो अलिक महँगो भनेको तपाईँ 500 200को बेच्नुहुन्छ।
होइन, यो प्यान्ट भनेको तपाईँको 150 रुपियाँ।
हात हात यस्तो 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 हो साउजी, यस्तो अलिक महँगो भनेको तपाईँ 500 200को बेच्नुहुन्छ।
होइन, यो अलिकति कपडा राम्रो खालको कपडा, तर तपाईँले कुरो बुझ्नु भएन, यसरी नफाल्नुहोस् होइन। तपाईँलाई यो
के चाहिँ कुरा बुझ्नु, म त महँगो महँगो भनेको अलिक महँगो, यहाँ रातो कोट अलिक महँगो।
होइन महँगो पर्दैन, यहाँ हामीले कपडै सस्तो मात्रै दिने हो क्या।
ए म गएँ, म
होइन, यहाँ सुन्नु न, यो कपडा भनेको तपाईँले कुरै बुझ्नु भएन क्या। यो पसलै अर्को, तपाईँले फरक पसलमा आउनुभयो क्या, यो पसलै अर्कै टाइपको हो।
लु बुझौँ न त, लु बुझौँ न, लु बुझौँ, लु लु के रहेछ?
तपाईँ यो बजारमा अरू महँगो महँगो आइटम पाउने खालको आइटम होइन यो।
अनि कस्तो अनि 500मा कोट आउने, 200मै प्यान्ट आउने।
यो कोट प्यान्ट भनेको तपाईँले कुरो बुझ्नु भएको छैन यो।
हेलो, अझ म दमकमा एउटा रातो कोट किन्नु भनेको, यहाँ पाउँछ कि पाउँदैन हेरौँ रातो कोट। हेलो साउजी,
हजुर,
कोट कति पर्छ हौ कोटहरू? यो कोट कति हो?
कोटहरू हेरी हेरी छ। यो 1300 सेट हो, कोट प्यान्टै सेटै आउँछ यो।
कति हो? सेटै आउँछ।
हजुर, यो लेडिजको हो, यो चाहिँ 400 रुपियाँ।
यो कति हो यो? यस्तो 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 हो साउजी, यस्तो।
यो पसल पनि राम्रो बुझ्नु भएन होला होइन।
दर्शकबिन, यहाँ साउजीसँग झन्डै झगडा पर्यो। खासमा किन भन्ने खालको कुरा म बताउँछु। मैले चाहिँ यहाँ कपडा किन्नु आएको हो खासमा, तर अलिकति सस्तोको भनेर उहाँले त अब यो त कोट त 200मा आयो, यो 200मा आउने कोट पनि होइन, यो बच्चाको कोट रहेछ। यो त सिलाउँदै 4000देखि 5000 लाग्छ, तपाईँलाई थाहा छ। यो कोट यति भित्र हेर्नुहोस् है, यो यति कम्प्लिट सिलाएको छ। यो 3000देखि 3500 त सिलाउनेले मात्रै लान्छ, यति चाहिँ कपडा रहेछ। अनि उहाँ चाहिँ यो 200मा बेच्नुहुन्छ अरे, यो अचम्म होइन। र यो कुन लोकेसन भने तपाईँहरू यो भिडियो अन्तिम समय हेर्नुहोस्। नमस्ते, म देबेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। म यहाँ आउँदै गर्दाखेरि कोट पसल आउँदाखेरि अलिकति झ्वाक्कै रिस उठ्यो, तर उहाँले कुरा बुझाउनु भयो। यो त 200 मात्रै अरे, यो पेन्ट 200 मात्रै। अब यो छोरी मान्छेको कोट हो यो, हेर्नु त, हेर्दै कति तातो छ हेर्नु त। अब यो कोट कति रहेछ?
400 रुपियाँ,
400 रुपियाँ अरे। अनि मलाई झ्वाक्कै रिस उठ्यो कि अनि यस्तो त जिन्दगीमा नदेखेको नबुझेको जस्तो लाग्यो। यहाँ त 30 रुपियाँ बच्चादेखि हेर, आफै आउनुहोस्, यो बच्चादेखि 30 रुपियाँको समेतको छ, 30 रुपियाँ, 20 रुपियाँ कि 30 रुपियाँ,
30 रुपियाँ, 30 रुपियाँदेखि माथिको हुन्छ बच्चा आइटमहरू, ठुलोको 50 रुपियाँदेखि माथिको।
अनि त्यस्तो छ ठुलोको 50 रुपियाँ। अनि मलाई त रिस उठ्दैन, तपाईँले रिस उठेको उठेन? त्यो कारणले यो भिडियो सेयर गर्नुहोस्। तर एकदम राम्रो रहेछ। कसरी भन्नुहुन्छ होला अब म भन्छु है, म थोरै तरिकाले भन्छु अनि उहाँलाई भन्नु दिन्छु। यो चाहिँ विशेष गरी धनीपतिले लाउँछ यस्तो चिज, राम्रो राम्रो है। यो त यति बाक्लो छ, यो 400 कि कति अरे। अनि यो त अनि तपाईँको त यति महँगो पर्छ यिनीहरू चिजहरू। उनीहरू धनीले तपाईँलाई थाहा छ, एकचोटि लाएपछि नधोइकन सलक्कै एक दिन लाउने हो मेलामा, सलक्कै राख्छ। अनि उहाँले रिकभर गरेर ल्याउनुहुन्छ काठमाडौँदेखि कहाँदेखि। अनि त्यति मात्रै होइन, अब धनीहरूले कोहीले चाहिँ आफ्नो फ्यामिलीले कपडा किनेर ल्याउँछ, मन परेन भने लाउँदै लाउँदैन, त्यत्तिकै थन्क्रो लाउँछ। हो, यस्तो कपडा रहेछ एकदम। यो चाहिँ झापा जिल्लाको दमक बजारमा पर्छ भने म अचम्म लाग्यो। तपाईँलाई अचम्म पऱ्यो कि परेन? नमस्कार, हजुरको नाम?
नमस्कार हजुर, मेरो नाम कुलप्रसाद अधिकारी।
झन्डै झगडा पऱ्यो होइन?
त्यस्तै हजुरले बुझ्नु भएन नि त, त्यही भएर।
म पनि प्रेसर हाईको मान्छे, मलाई चाहिँ कोट चाहिएको थियो कि।
हजुर हजुर,
अब तपाईँले भन्नुहुन्छ अब 200को कोट देखाउनुहुन्छ, पेन 200को देखाउनुहुन्छ, अब सिलाउनै 3-4 हजार लाग्छ एउटा कोटको,
होइन लाग्छ लाग्छ
कसरी होला भन्नुहोस्?
लाग्छ। यो चाहिँ कस्तो हो भने रियुजेबल कपडा हो है। कसै धनीमनी मान्छेहरूले एक दुईचोटि युज गरेपछि त्यो कपडालाई चाहिँ उहाँहरूले युज गर्नुहुन्न, अनि त्यो त्यतिकै फोहोरमा फाल्नुहुन्छ होइन, आगो लगाउने, फोहोरमा फाल्ने। अनि यो कसैले राखिराख्नु भएको हुन्छ, त्यो चाहिँ कहाँ लगाउँ, कसलाई दिनु, के गर्नु, यो कपडा धेर भयो भनेर उहाँहरू अलमलमा परिराख्नु भएको हुन्छ। हो, त्यस्तो कपडाहरूलाई चाहिँ हामीले यहाँ ल्यायौँ, रिसाइकल गरेर यहाँ ल्याएर स्टोरमा ल्याएर राखिदिन्छौँ। साइज मिल्ने उहाँहरू जसलाई अप्ठ्यारो परिराखेको छ, पारिवारिक अवस्था चलाउनको लागि अवस्था कमजोर छ, निम्न वर्गको अति निम्न वर्गको मानिसहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ थोरै मूल्य तिरेर यहाँबाट कपडाहरू लिएर जान सक्नुहुन्छ। त्यो तरिकाले हो क्या।
ए त्यस्तो छ अन्त एकदम राम्रो,
हजुर, नहुने मान्छेहरूको लागि हो क्या यो चाहिँ।
एकदम राम्रो रहेछ त अप्सन त यार, किनभने सबैको धोका पुरा भयो नि त।
हजुर,
अब यो हेरौँ न यहाँ, यो कोट हेर्नु कति, यो कोट त अनि भित्र हेर्दाखेरि यस्तो राम्रो छ। यो त ठिक्क 7-8 वर्षको बच्चाले हुनेछ। अनि यस्तो यस्तो राम्रो यो कपडा हेर्नु त यस्तो यस्तो राम्रो छ, अहिले लाइजुङ लाइजुङ खालको। अनि तपाईँको पेन्टहरू, कोटहरू, यहाँ कोट अर्को छ, यो त सेटै हो।
सेटै हो यो, पुरै सेट हो, केही पनि समस्या छैन।
अनि यस्तो कोट अनि उहाँले देखाएपछि मलाई पनि दिमाग खराब भयो। त्यस कारणले तपाईँहरू आउनु चाहनुहुन्छ भने लोकेसन
लोकेसन चाहिँ यो ठ्याक्कै रातो पुलबाट 50 मिटर पूर्वपट्टि पर्छ, फागुनन्द चोक जाने बाटो, दमक नगरपालिका वार्ड नम्बर 6, यो रातो पुलदेखि थोरै 50 मिटर पूर्वपट्टि।
झापा जिल्लाको फागुनन्द चोकदेखि अलिक वरतिर छिरेको
हजुर हजुर, फागुनन्द चोकबाट रातो पुल जाने बाटो आए पनि भयो, यो रातो पुलबाट फागुनन्द चोक जाने बाटो 50 मिटर पूर्वपट्टि आए पनि भयो।
तपाईँको नम्बर कति हो?
मेरो 9828035869।
ए, अब तपाईँको लक्ष्य के छ त? यहाँ यत्रो स्टोर छ त,
मैले चाहिँ यो कसरी सञ्चालन गरेँ भने यो जुन बाहिरको प्रोसेसमा धेरैचोटि म कोसिस गर्दाखेरि, विदेश जान धेरै कोसिस गर्दाखेरि पहिले पनि गएर दुई तिनचोटि गएर आएको हो, तर पछि धेरैचोटि कोसिस गर्दाखेरि पैसा मात्रै त्यतिकै लस भयो, तर भिसा लागेन।
विदेश जाने
त्यसपछि चाहिँ यसो गरिब दुखीले लगाउने गरी एउटा नयाँ गाउँघरमा हाम्रो युवाहरू धेरैजना छौँ, एउटा एउटा काम नेपालमै पनि गरौँ भन्ने सोच आएर सामाजिक सेवासहितको एउटा स्टोर सञ्चालन गर्ने सोच आयो। त्यो हुँदाखेरि मैले धनीमनीहरूले त्यतिकै फालिरहनु भएको छ, खेर गएको चिजलाई सदुपयोगमा ल्याउँ, नहुने मान्छेहरूले लगाउन पाउने हुनुभयो, हुने मान्छेहरूले धेर भएर फाल्नुभन्दा कमसेकम गरिब दुखीले लगाउनुहुन्छ भनेर दिनुहुन्छ भन्ने सोचले यो स्टोर सञ्चालन गरेको हो।
तपाईँ कहाँ कहाँदेखि धनीमनी नै कल गर्छ तपाईँलाई?
हजुर, हाम्रो चाहिँ अनलाइनबाटै, फेसबुकबाट, टिकटकबाट कन्ट्याक्ट हुन्छ।
यहाँ अब यो अब यहाँ हाम्रो नम्बर यहाँ भिडियोमा लागेको छ, अब धनीमनीहरूले यहाँ हाम्रो त थुप्रो छ भनेर बोलाउँछ होला,
हजुर, बोलाउनुहुन्छ। कतिजनाले यो भिडियो देखिसकेपछि ए बाबु हामीसँग पनि छ त्यस्तो, त कति नानीहरूले लगाउँछन् त्यतिकै फाल्छन्, युज हुँदैन, खेर गइराखेको छ, त्यस्तो हामीसँग पनि छ भनेर कतिजनाले कन्ट्याक्ट पनि गर्नुभएको छ। मैले अहिले पूर्वबाट पनि सुरु गरिसकेको छु कलेक्सनको लागि। मैले योभन्दा अगाडि चाहिँ काठमाडौँबाट ल्याउँथेँ, काठमाडौँबाट ल्याउँदा अलिक कस्ट महँगो पर्ने भएर हामीलाई स्टोर सञ्चालन गर्न पनि गाह्रो हुने भयो, भाडा महँगो छ, कोठा भाडा तिर्नु पऱ्यो।
भाडा महँगो पर्यो।
यहाँ एकजना मैले भर्खर बहिनी राखेको छु, बहिनी राखिरहेको छु,
ए अँ बहिनी यहाँ, ए बहिनी आउँदा यहाँ बहिनी रहेछ।
बहिनीलाई राखिरहेको छु, बहिनीलाई पनि अब तलब दिनु पऱ्यो होइन, ऊ पनि अब न्यून वर्गकै व्यक्ति हो।
ए ए निम्न वर्गको व्यक्ति हो, के हो नाम भन्नु?
मेरो सीता निरोला।
ए तपाईँ यहाँ सबै कपडाहरू सबै हेर्नुहुन्छ, त्यस्तो फोहोर सोहोर त हुँदैन कपडामा?
हेर्छु। अँ हुँदैन, राम्रै हुन्छ। हामीले रिसाइकल गरेर ल्याउने हो यहाँ, अनि त्यही बिक्री गर्ने हो।
ए ल बधाई छ, यो एकदम राम्रो छ। धनीमनी भनेर हुँदैन, उहाँहरूको छ, उहाँहरूले धेरै चाहिँ सपोर्ट गरेर धनीमनीले नै एकदम यो म एक लाइक दिन्छु तपाईँहरूलाई, किन भन्दाखेरि दुखी पीडितले पनि त 30 रुपियाँदेखि 200 500को लाउनु पायो नि त, किनभने उहाँले किनेको कपडा एकदम दह्रो न दह्रो एकदम महँगो हुन्छ।
पायो पायो, राम्रो हुन्छ, क्वालिटी राम्रो हुन्छ, कपडा राम्रो, सिलाइ राम्रो, सबै कुरा राम्रो हुन्छ होइन। अब यहाँ चाहिँ कस्तो भने गरिब दुखीहरूले राम्रो कपडा लाउने रहर हुन्छ तर पनि लाउन सक्नुहुन्न क्या। त्यो अवस्थामा चाहिँ अहिले यहाँ आएर हाम्रो स्टोरमा आउनुभयो भने आफूलाई मन परेको कलर, डिजाइन होइन, साइज जस्तो जस्तो पनि पायो क्या यहाँ चाहिँ। तर एउटा धनी मान्छेसँग कसैसँग कपडा छ भने कसैलाई दिउँ न भन्दा पनि अप्ठ्यारो, साइज नमिल्ने समस्या हुन्छ। त्यो हुँदा चाहिँ यो एउटा चाहिँ माध्यम हो, माध्यम बनिदिएको हो। हुनेले यहाँ दिन सक्नुभयो, नहुनेले यहाँबाट लिन सक्नुभयो। यसको फाइदा जुन प्रफिट हुन्छ, जुन स्टोर सञ्चालन गर्दा लाग्ने कस्टहरू, त्यो कस्टहरू कटाएर हामीले सामाजिक सेवामा खर्च गर्छौँ।
त्यसो भने त यहाँ त धनीमनीले पो बधाई धन्यवाद दिनुपर्ने भएछ नि यहाँ त।
हजुर हजुर हजुर, यो व्यापार होइन कि यो सेवा हो, सेवा हो। यो सेवा चाहिँ मैले गर्ने पनि होइन क्या, यो जसले दिनुहुन्छ उहाँहरूको पनि योगदान भयो, जसले लिनुहुन्छ उहाँहरूको पनि योगदान भयो क्या। यो सबैको योगदान हो, म एउटा माध्यम मात्रै बनिदिएको हो स्टोर सञ्चालन गरेर।
झन्नै अघि झगडा पऱ्यो के नबुझेर के, झन्नै झगडा पऱ्यो, सरी ल, किनभने अब त्यस्तै भयो कि अनि नबुझ्ने पाइन्छ।
होइन, ठिकै छ, केही छैन।
यस्तो त अहिले मैले अब जन्मेँ होइन, यो कोट मेरो रातो कोट 7 वर्ष भयो, अहिलेसम्म फेरेको छुइनँ होइन, किनभने अब पैसा हुँदैन, पैसा अनि धेरै यो त लगभग थुप्रै परेको हुन्छ।
हजुर। हजुर, पैसा धेरै परे हुन्छ, माया लाग्छ। हजुर
अब 7 वर्ष त होइन, यो त अझै 7 वर्ष 14 वर्ष लाउने कोसिस गरिरहेको छु।
हजुर हजुर
अनि तपाईँहरू त यो त अब धनी मनीले उहाँले त एउटा मायाले दिएको नि त, यो त मायाले दिएको, अब यो त युजै गरेको रहेछ, उहाँले फिट भएन होला, अनफिट भयो होला, बाबु लानु भनेर दिएको होला, फ्रेस दिनुभएको होला।
हजुर हजुर हजुर, एकदम फ्रेस छ। हजुर हजुर
अनि धनी मनीलाई पनि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
हजुर,
यसरी तपाईँहरूले उहाँको चाहिँ एउटा व्यापार होइन क्या, सेवा हो।
सेवा हो।
तपाईँहरूले यस्तो होइन, यो त स्टोरै राख्नुभएको छ, यहाँ धेरै पीडित अथवा नसक्ने वर्गहरूले यहाँ आउँदै किन्दै लानुहुन्छ, उहाँहरूलाई पनि सेवा हो, उहाँलाई पनि धन्यवाद छ।
हजुर,
त्यहाँदेखि तपाईँहरूले कतै यहाँ पूर्वमा यो 1 नम्बर प्रदेशमा पहिलो
पहिलोपटक हो।
यो स्टोर हो, के स्टोर हो?
हजुर हजुर, पूर्वाञ्चलमा जनसेवा आरएमसी स्टोर,
अनि एकदम मलाई खुसी लाग्यो तपाईँको।
दमक 2-6 नम्बर हो। यो चाहिँ कस्तो हो भने अब हामीले स्टोर सञ्चालन गरेर बचेको पैसाबाट सामाजिक काममा खर्च गर्ने हो होइन। यो नाफामुखी होइन, सेवामुखी। अब अहिले भनेको हामीले भर्खरै 8 महिना भयो सञ्चालन गरेको।
8 महिना सञ्चालन गर्दा योभन्दा अगाडि मानिसहरूमा जानकारी पुगेको थिएन, कपडाहरू सेल भएको थिएन। तर अहिले अब धेरैजनालाई जानकारी पनि भयो, सुरु पनि भएको छ कपडा सेल हुनलाई। यसमा चाहिँ थोरै मूल्य राखेर सेल गरेर स्टोर सञ्चालन खर्च कटाएर बाँकी बचेको पैसाबाट सामाजिक काममा पनि खर्च सुरुवात गरेका छौँ। अहिले सुरुवात गरिहाल्ने अवस्थामा, सेवा गरिहाल्ने अवस्थामा पुगिगएको त छैनौँ। पहिले सुरुवातमा मैले मेरो एउटा सिटी सफारी पनि छ, सिटी सफारी चलाएर कोठा भाडा तिरेको हो। योभन्दा अगाडि सक्ने अवस्था पनि थिएन। अब यहाँदेखि उता अझै सेल हुँदै गएपछि यस्तै राम्ररी नै सेल भइरह्यो भने सामाजिक काममा धेरै हामी खर्च गर्न सक्ने अवस्थामा पुग्छौँ। अहिले सुरुवात चाहिँ के गरेको छु भने मेरै घर छेउमा एकजना गुरु हुनुहुन्थ्यो, उहाँ गुरुको पिता बित्नु भएर मैले त्यहाँनिर चाहिँ 4वटा तिर्पल किनेर दिएको छु। त्यो तिर्पल 13 दिनपछि फेरि पुनः मेरा घरमा जान्छ। प्लस भोलि फेरि कोही त्यस्तो दुखी टेन्ट टान्न नसक्ने अवस्थाको गरिब दुखी कोही हुनुहुन्छ भने उहाँले चाहिँ नि फेरि मेरामा आएर त्यो तिर्पललाई लगेर 13 दिनसम्म युज गरेर फेरि पुनः मेरामै राख्ने, त्यसरी क्या सेवा गर्ने हो क्या, दिगो पछिसम्मलाई सेवा दिइरहने अवस्था तरिकाले।
यो भनेको भुइँ मान्छेले पनि सक्ने। अब तपाईँको मलाई त अब त्यस्तै हो कि यो 30 रुपियाँको हेर्नुहोस्, यो 30 रुपियाँको यो होइन जे भए नि 30 रुपियाँको हो। तपाईँको यो कति पर्छ, कति महँगो पर्छ? यो 200 रुपियाँको हो, 200को रहेछ।
200को। हजुर हजुर, 200मा आउँदैन, 600-700 रुपियाँ पर्छ बाहिर।
तर त्यो 200मा त आउँदैन नि त।
नयाँ छ यो, न्यू हो, नयाँ हो।
अनि यो त नयाँ, यो त एकदम उहाँहरूले धनीमनीले किनेर लान्छ, बच्चाले फिट हुँदैन, फिट नभएपछि त राख्नु पर्यो होइन?
हजुर, राख्नु पऱ्यो, त्यतिकै खेर जान्छ, यो दिउँ कसलाई दिउँ, साइज मिल्दैन, के हुन्छ, अप्ठ्यारो हुन्छ अरूलाई सोध्न भने।
के कसलाई दियो?
तर यो स्टोरमा चाहिँ धेरैजना आउनु भएको छ, खुसी हुनुभएको छ, तपाईँले हाम्रो लागि धेरै राम्रो काम गर्नुभयो भन्नुभएको छ होइन। सकभर अझै पनि हामीले चाहिँ अहिले थोरै मूल्य दिएरै ल्याएका छौँ कपडाहरू होइन। एक दुई ठाउँबाट हामीलाई नि शुल्क डोनेट पनि भएको छ थोरै थोरै। तर सकभर हाम्रो कोसिस चाहिँ के हो भने नि शुल्कै डोनेसन लिने, सकभर नहुँदा थोरै पे पनि गरेर ल्याउँछौँ। नि शुल्क डोनेसन आयो भने चाहिँ हाम्रो स्टोर सञ्चालन गर्नलाई धेरै कस्ट पनि चाहिँदैन। यहाँबाट थोरै अझै मूल्य घटाएर सकभर 50% मूल्य अझै घटाएर सेल गर्ने प्लान पनि गरिरहेको छौँ।
ल ठिकै छ, ल बधाई छ तपाईँलाई, यो एकदम राम्रो छ। तपाईँहरूले पनि तपाईँहरूको स्टोरमा तपाईँहरूले फिट नभएको अब तपाईँहरूले लानुहुन्छ होला, ठुलो परिवार हुन्छ, परिवारमा लगेर फिट भएन त्यतिकै राख्नुहुन्छ भने उहाँको नम्बरमा सिधै यहाँ भिडियोमा राखेको छु, उहाँलाई दिनु होला। उहाँले पनि यस्तै 20-30 रुपियाँ 200 रुपियाँमा उहाँले गरिब र भुइँ मान्छेलाई चाहिँ दिनुहुन्छ। यहाँ धेरै बजार लाग्छ किन्नेको पक्कै पनि। ल धन्यवाद छ तपाईँलाई।
हस् हजुर।